सुनले फलामलाई भनेछ, हामी दुवैलाई फलामकै गन्धले पिटिन्छ। म चुपचाप सहन्छु, तर तिमी किन चर्को आवाज निकाल्छौ? तब फलामले भनेछ, जब आफ्नैले चोट दिन्छ तब पीडा धेरै हुन्छ। जीवनको सबैभन्दा ठुलो अपराध कसैको आँखामा आँसु तपाईको कारण हुनु, अनि जीवनको सबैभन्दा ठुलो उपलब्धि कसैको आँखामा आँसु तपाईको लागि हुनु। त्यो मान्छेको लागि वफादार सधैँ हुनुहोस् जसले खराब समयमा तपाईको साथ दिएको छ। कसैको सरल स्वभाव उसको कमजोरी नभई संस्कार हुने गर्छ। ऐनामा मुख र संसारमा सुख हुँदैन, मात्र देखिन्छ। गल्ती कसैले गरेको छ भने माफी दिनु, सुतेपछि कतिको लागि बिहान हुँदैन। जीवनमा सुन्न सकियो भने सहन सकिन्छ, यदि सहन पनि सकियो भने संसारमा रहन पनि सजिलै सकिन्छ। पाउने आश र गुमाउने डर, बस यति नै त हो जिन्दगी। सुन्दरता सस्तो छ, चरित्र महँगो। घडी सस्तो छ, समय महँगो। शरीर सस्तो छ, जीवन महँगो। सम्बन्ध सस्तो छ, तर निभाउन ज्यादै महँगो। कदम, कसम र कलम सधैँ सोची सम्झी उठाउनु पर्छ। आफ्नो तुलना अरूसँग नगर्नुहोस्, किनभने हरेक फलको स्वाद फरक हुने गर्छ। मान्छे ऐना कहिले हेर्ने थिएन, यदि चित्रको ठाउँमा चरित्र देखिन्थ्यो त। कहिले टुट्न नदिनु आफू अनि आफ्नो विश्वासलाई, किनभने टुटेको घरको इँटासम्म बोकेर लैजान्छ मान्छे, सिङ्गो घरलाई हात पनि लगाउँदैन। सोच सानो होस् या ठुलो, केही फरक पर्दैन, बस त्यो सोचलाई पुरा गर्न गलत काम नगर्नुहोस्। भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।